धेरै नै रोचक छ हवाइजहाज बनाउने राइट बन्धुको सङ्घर्षको कथा। वायुयान विकास गर्ने वैज्ञानिक हुन् राइट बन्धु विल्बर र ओरभिल। वायुयानलाई आजको रूपमा ल्याउनको निम्ति मानिसले आफ्नो जीवनलाई जोखिममा हाले। अनेकौं मानिसले मृत्युवरण समेत गरे। हवाईजहाजले आधुनिक विश्वलाई एउटा गाउँमा परिणत गरिदिएको छ। हवाईजहाजको माध्यमबाट धेरै समय लाग्ने ठाउँमा थोरै समयमा पुग्न सकिने भएको छ। वैज्ञानिकहरूले अब त यस्ता विमान पनि बनाएका छन् जो ध्वनिको वेगभन्दा पनि तीव्र गतिले उडान गर्ने गर्छन्। तर यी वायुयानको विकासले लाखौं मानिसको जीवन बर्बाद पनि भएको छ र कैयौंले यसलाई आफ्नो जिन्दगीको सपना बनाएका थिए। वायुयानसँगै नाम जोडिन्छ विल्बर राइट र ओरभिल राइटको। वायुयानको विकासमा यी राइट बन्धुको योगदानलाई कसैले पनि बिर्सन सक्दैन। आज हामी तिनै विल्बर राइट र ओरभिल राइटको जीवन कथा सुनाउँदैछौँ। उनीहरूको पिताको नाम मिल्टन थियो, जो एक पादरी थिए। 41 वर्षको उमेरमा उनले सुसन कैथराइनको एर्नरसँग विवाह गरेका थिए। त्यसपछि उनी सम्पूर्ण भारत भ्रमण गर्दै जहाँ पुगे त्यही डेरा हालेर उपदेश दिन थाले। उनका 5 सन्तान जन्मे। 5 जनाको जन्म फरक फरक स्थानमा भयो। विल्बरको जन्म सन् 1867मा अनि ओरभिलको जन्म सन् 1871मा भएको थियो। त्यसपछि मिल्टन राइट एक चर्चको बिशप नियुक्त भए। सन् 1878को कुरा हो। त्यसबेला उनको उमेर 11 वर्षको थियो। ओरभिलको उमेर 7 वर्षको थियो। त्यसबेला उनीहरूको पिता एक उड्ने खेलौना लिएर आएका थिए, जुन छतको उचाइसम्म सोझै उड्न सक्थ्यो। त्यो कागज, बाँस र कार्कले बनाइएको थियो। त्यसमा एउटा रबरको पट्टी पनि थियो, जसले सामान्य किसिमको सानो पंखा पनि चलाउने गर्थ्यो, जुन हेलिकप्टर जस्तै हावामा उड्ने गर्थ्यो, फेरि तल पनि झर्थ्यो। यसको निर्माण एक फ्रान्सिसीले गरेका थिए। त्यो खेलौना देखेर ती दुई बालकको कल्पनाले सीमा नाग्यो। उनीहरूको मनमा के लाग्न थाल्यो भने यति सानो वस्तु छतसम्म उडेर जान सक्छ भने ठूलो वस्तु निश्चय पनि बादलसम्म जान सक्छ होला। उनीहरूले उड्ने खेलौनालाई चमगादड नाम दिएका थिए। यही किसिमको चमगादड बनाउन आरम्भ गरे। खेलौना बनाउने सम्पूर्ण जिम्मा विल्बरले लिए, किनभने ओरभिल उमेरमा सानो थिए। ओरभिल आफ्नो दाजुलाई केवल यो खेलौना बनाउँदै गर्दा उत्सुकताले हेरिरहने गर्थे। दुवैजना भाइको सो खेलौना अधिक सफल भएन, किनभने उनीहरू जति ठुलो चमगादड बनाउने गर्थे त्यति नै कम उचाइमा उड्ने गर्थ्यो। 3 वर्षपछि उनीहरूको सम्पूर्ण परिवार रिचमन्ड पुग्यो। त्यसबेला दुवै दाजुभाइलाई पतङ्ग बनाउने जोस लाग्यो। ओरभिलले निर्माण गरेको पतङ्ग उड्ने मेसिनको नामबाट प्रसिद्ध भयो र सम्पूर्ण रिचमन्डमा त्यसको नामबाट धुम मचियो। ओरभिल जब 12 वर्षका भए त्यसबेला काठको काम गर्ने जाँगर चल्थ्यो उनलाई। उनीहरूले एउटा पुरानो छापाखाना खरिद गरेका थिए र त्यसमाथि अखबार छपाई गर्न थाले। 17 वर्षको उमेरमा ओरभिलले एउटा ठूलो छापाखाना तयार गरे र दुवैले अखबार प्रकाशन गर्न थाले। उनीहरूले यस छापाखानाबाट एक पत्रिका पनि प्रकाशित गर्न थाले, जुन धेरै सफल भयो। जुलाई 1879मा उनको आमाको मृत्यु भयो, जसबाट उनीहरूलाई ठूलो चोट लाग्यो। विल्बर एकपटक हक्की खेलिरहेका थिए। त्यसबेला उनको मुहारमा हक्कीले चोट लाग्यो। उनको दुईटा दाँत भाँचियो। त्यसपछि उनको अखबार ठूला अखबार सामु टिक्न सकेन। यस काममा उनीहरू असफल भए। उनीहरूले साइकल बेच्ने र निर्माण गर्ने काम सुरु गरे। जब डेरानमा उनी साइकल बिक्री गर्न लागेका थिए, ती दिनमा जर्मनीमा अटो र गुस्ताव लिलिएन्सले पन्छी जस्तै उड्ने खतरनाक तर रहस्यमय प्रयोगमा लागेका थिए। राइट बन्धुहरू यी दुवै विषयमा विवरण पढिरहेका थिए। सन् 1896मा ग्लाइडिङको समयमा अटो र लिलियन्सको मृत्यु भयो, जसबाट दुवै भाइ दुखी भए। यस दुर्घटनाबाट राइट बन्धुले पनि उडान भर्नमा गहिरो रुचि राखे। उनीहरूले उडान भर्ने यान निर्माण गर्न आरम्भ गरेका थिए।
एक दिन जब विल्बरको पसलमा एक ग्राहक केही काम गरिरहेका थिए, त्यसबेला उनको नजर यस्तो डिब्बामा पर्यो जसलाई कहिले उनले कुनै कोणमा मोड दिएका थिए। त्यस डब्बालाई देखेर उनको मनमा के विचार आयो भने पंखा यसरी नै बनाउन सकिन्छ, तिनीहरूलाई तलमाथि गर्न सकिन्छ र उडानको समयमा तिनीहरूलाई इच्छा अनुसार झुकाउन सकिन्छ। यस घटनाको एक साता पनि भएको थिएन। सन् 1899 को अगस्टमा त्यसको पहिलो मोडल तयार भएको थियो, जसको पंखालाई झुकाउन र उठाउन सकिन्थ्यो, जुन एउटा पन्तगुणमा बाइप्लेन थियो। दुवै भाइ उत्तरी लिनामा किटी हैक भन्ने ठाउँमा गए अनि त्यहाँ यसको परीक्षण पनि गरे। उनीहरू दुवैजना 4 वर्षसम्म परीक्षणमा जुटिरहे। उनीहरूको प्रगति धेरै कम गतिको थियो। उनीहरूले पटक पटक असफलता र निराशाको सामना गर्नु पर्यो। उनीहरू यति असफलता र निराशपछि पनि हारेका थिएनन् र एकपछि अर्को गर्दै नयाँ नयाँ मोडल विकास गरिरहे। उनले विश्वमा सबैभन्दा पहिलो उडान जुन 17 डिसेम्बर 1903 मा स्वयंद्वारा निर्मित यानद्वारा नै गरे। यो विमान हावाले भरिएको थियो र त्यसमा इन्जिन लागेको थियो। किटी हैकको प्रातकालदेखि उनीहरूले उडान भरे। यस घटनालाई हेर्न गाउँबाट केवल 4 पुरुष र एक बालक पनि जम्मा भएका थिए। सबैभन्दा पहिलो उडानमा ओरभिल यस यानमा चढे र विल्बरले मेसिनको पंखा चालु गरे। यो यान 37 मिटरको दूरीसम्म उड्यो, 12 सेकेन्डसम्म हावामै रह्यो। यो 40 फिटसम्म पटरीमा दगुरेपछि 10 फिटको उचाइसम्म माथि गयो। यस यानबाट अर्को उडान विल्बरले गरे। उनले वायुमा करिब 200 फिटसम्मको दूरी तय गरे। तेस्रो उडान ओरभिलले गरे। चौथो र अन्तिम उडान यस यानबाट विल्बरले गरे, जसले 850 फिट दूरी लगभग 1 मिनेटमा तय गर्यो। जमिनमा उत्रेपछि ती 5जना मानिसले राइट दाजुभाइलाई बधाई दिए, तर त्यसबेला हावाको एउटा झोक्का आयो र जसबाट यो यन्त्र टुट्यो। आफ्नो यो महान सफलतापछि 1908मा विल्बर फ्रान्स गए। त्यहाँ उनले 91 मिटरको उचाइसम्म अरू उडान भरे, तर सन् 1912मा टाइफाइडको कारणले विल्बरको निधन भयो। ओरभिल अब एक्लै यस क्षेत्रमा कार्यरत रहे। उनी सन् 1948सम्म जीवित रहे। उनले 27 मिटरको उचाइमा आफूले निर्माण गरेको यानबाट 57 चक्कर लगाए। उनले सन् 1916मा राइट एरोनोटिकल लेबोरेटरी खोले, जसमा वायुयानसँग सम्बन्धित अनेकौं प्रविधि विकास गरियो। ओरभिलको आफ्नो जीवनकालमा विमानको चाल 300 मिल प्रति घण्टाबाट त्यो चाल थियो जसबाट उनी किटी हैकमा उडेका थिए। आज पनि त्यो मूल यान हवाईजहाज जो किटी हैकमा दुईजना दाजुभाइद्वारा विश्वको प्रथम उडान प्रयोगका निम्ति गरिएको थियो, वासिङटन डिसीको नेसनल एयर एन्ड स्पेस म्युजियममा टाँगिएको छ।